र अस्तिको भिडियोमा हामीले के सिकेको थियौँ भने हिरागानाको आदि अक्षरहरू सिकेको थियौँ भने आजको यस भिडियोमा चाहिँ तपाईहरुले के सिक्नुहुनेछ कातागानाको आदि अक्षर। र तपाईहरुको स्क्रिनमा देखिरहनु भएको छ होला कातागाना भनेर लेखेको छु। यो चाहिँ कातागानाको अक्षर हो, यो चाहिँ नेपालीमा है, यसको उच्चारण लेखिदिएको छु। अनि भनेपछि हिरागानामा जे हुन्छ कातागानामा पनि त्यही हुन्छ भनेर कन्सेप्ट राख्नुहोस् है। हिरागानामा तेन तेन लाग्यो भने कातागानामा पनि तेन तेन लाग्छ, हिरागानामा मारु लाग्यो भने कातागानामा पनि मारु लाग्छ है। यो अगाडिको भिडियोमा पनि मैले सिकाइसकेको छु। र कातागानाको अक्षरहरू पनि सेम, उच्चारण एउटै हुन्छ, अक्षर मात्र फरक हुन्छ है कातागानाको। र कातागानाको पनि आदि अक्षरहरू छ। र पहिलोमा रहेको छ क्या है, यो कातागानाको अक्षर हो, उच्चारण सेम हुन्छ भनेको छु र उच्चारण पनि लेखिदिएको छु हजुरहरूको सजिलोको लागि। र किमा यहाँ जोड्दा के हुन्छ अरे क्या, हेर्नुहोस् क्यु। तर यो सिक्नुभन्दा अगाडि तपाईँले कातागाना अक्षरहरू मजाले पढ्न आउनु पर्यो है। मैले अगाडि मजाले पढ्न आउनु पर्यो। तपाईँहरूलाई हिरागानाको अक्षर कस्तो हुन्छ, कातागाना अक्षर कस्तो हुन्छ भन्ने कुरा सिकाइसकेको छु है। त्यही भएर मजाले त्यसलाई पढ्नुभयो भने तपाईँहरूले यो सजिलै सिक्नुहुनेछ। र यसै गरी अर्को छ क्यु, स्या, स्यु, स्यो। अर्को के छ च्या, च्यु, च्यो। अर्को के छ न्या, न्यु, न्यो। अर्को छ ह्या, ह्यु, ह्यो। अर्को छ म्या, म्यु, म्यो है। र अर्को छ र्या, रियु, र्यो। हेर्नुहोस् अस्तिकै जस्तो छ कि छैन भन्नुहोस् त उच्चारण। हामीले अगाडिको भिडियोमा पढे जस्तै हिरागानाको र कातागानाको उच्चारण एउटै हुन्छ, अक्षरमा मात्र भिन्नता हुन्छ। त्यही भएर हिरागाना र कातागाना अक्षर चाहिँ तपाईँले घरमा धेरै प्र्याक्टिस गर्नु पर्यो। यदि तपाईँलाई हिरागाना र कातागाना लेख्न मजा नै आउँछ भने तपाईँलाई पढ्न पनि आउँछ र लेख्नलाई पनि सजिलो हुन्छ है। र हेर्नुहोस् अब फेरि म एकपटक भन्न गइरहेको छु, किमा यहाँ आउँदा के हुँदो रहेछ क्या हुँदो रहेछ है। किमा यु आउँदा के हुन्छ क्यु हुँदो रहेछ। किमा यो आउँदा के हुन्छ क्यो हुँदो रहेछ है। स्यामा सीमा यहाँ आउँदा के हुन्छ स्या हुँदो रहेछ है। सीमा यो के हो यु आउँदा के हुन्छ स्यो हुँदो रहेछ है। सीमा यो आउँदा के हुन्छ स्यो हुँदो रहेछ। यसै गरी चीमा यहाँ आउँदा च्यो, अब चीमा यु आउँदा च्यु र चीमा यो आउँदा च्यो र नि भन्छ है यो कातागानाको अक्षर। हेर्नु निमा यहाँ आउँदा न्या, निमा यु आउँदा न्यु र न्युमा यो आउँदा न्यो। र यसै गरी हिमा या आउँदा ह्यो, हिमा यु आउँदा ह्यु र हिमा यु आउँदा ह्यो र मिमा या आउँदा म्या र मिमा यु आउँदा म्यु र मिमा यो आउँदा म्यो र रिमा यहाँ आउँदा रियो, रिमा यु आउँदा रियु र रिमा यो आउँदा रियो भयो है। फेरि म तपाईहरुलाई एकपटक सरर भन्न गइरहेको छु, तपाईहरुले चाहिँ म सँगसँगै भन्नेछु है। क्या, क्यु, क्यो, स्या, स्यु, स्यो, च्या, च्यु, च्यो, न्या, न्यु, न्यो, ह्या, ह्यु, ह्यो, म्या, म्यु, म्यो, र्या, रियु, र्यो है। कति सजिलै छ, उच्चारण सेम छ हिरागाना र कातागानाको, सिर्फ अक्षर मात्र फरक छ है। र यसै गरी हिरागानामा तेन तेन लाग्छ भने कातागानामा पनि तेन तेन लाग्छ अथवा मारु लाग्छ भन्ने चाहिँ कन्सेप्ट तपाईहरुको अगाडि नै हुनु पर्यो है। र हेर्नुहोस् ग्या, ग्यु, ग्यो है। अर्को छ ज्या, ज्यु, ज्यो। अर्को छ ब्या, बिउ, ब्यो। अर्को छ हेर्नुहोस् यो के भन्छ यसलाई मारु भन्छ है, प्या, प्यु, पियो। हेर्नुहोस् अब म तपाईँलाई फेरि बुझाउन गइरहेको छु। तेन तेन भनेको योलाई, यो साइनलाई भन्छ है, यो सङ्केतलाई। किमा तेन तेन लाग्यो भने के हुन्छ भनेको छु अगाडि नै गी हुन्छ। गीमा यहाँ आउँदा ग्या, गीमा यु आउँदा ग्यु, गीमा यो आउँदा ग्यो। सीमा तेन तेन लाग्दा के हुन्छ, सीमा तेन तेन लाग्दा के हुन्छ जी हुन्छ नि त। अनि जी प्लस या गर्दा ज्या भयो है। अब जी प्लस you गर्दा ज्यू भयो, जी प्लस यो गर्दा ज्यो भयो है। यसरी याद गर्नुहोस्। अब हिमा तेन तेन लाग्दा के हुन्छ बी हुन्छ, बी प्लस या गर्दा ब्या भयो है। यसलाई चाहिँ आदि अक्षरमा लेखिन्छ, यो अगाडिको अक्षरलाई आदि अक्षरमा लेखिन्छ, पछाडिको फुल हुन्छ है। अब जस्तै बी, बी भनेको छ नि त, अनि यो यु छ भनेपछि यो बी जुन छ नि यसलाई आदि अक्षर गरिदिनुहोस् अनि बिउ भयो है, ब्यो भयो है। यसलाई आदि अक्षर गरिदिनुहोस् अनि ब्यो भयो। यसै गरी यो मारुले चाहिँ के जनाउँछ भने पा, पी, पु, पे, पो भन्ने कुरालाई जनाउँछ। यो भनेको के हो? पी या भयो। यो अगाडिको अक्षरलाई चाहिँ जहिले पनि सानो बनाइदिनुहोस्, पछाडिको पुरै साउन्ड गरिदिनुहोस् है, प्या, प्यु, प्यो। बुझ्नुभयो होला नि। जस्तै यहाँ क्या छ नि त है, योलाई आदि क बनाइदिनुहोस्, पछाडिको यो के हो? या हो नि त, क्या भयो। यसरी याद गर्नुहोस् है, सजिलो तरिका तपाईँहरूलाई सम्झिनको लागि। जस्तै यो के हो? के भयो। यो के को अगाडिको अक्षर आदि बनाइदिनुहोस्, क भयो, आदि क लेखिदिनुहोस्, अनि यो पछाडिको फुल लेखिदिनुहोस्, क्यु भयो है। यसरी याद गर्न पनि सक्नुहुनेछ। आजको यस भिडियोमा चाहिँ तपाईँहरूले के सिक्नुभएको छ भने आदि अक्षर काताकानाको र योभन्दा अगाडि के सिकेको थियौँ? हिरागानाको आदि अक्षर है। यसलाई चाहिँ घरमा तपाईँहरूले रेन्स्यु गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् र नआएको कुराहरूलाई चाहिँ झन् हेर्नुहोस् यो भिडियो हैन, ट्राई गर्नुहोस्। क्योवा इजो देश, सायनारा, केचुकेते कुदासाई।